रवि लामिछानेको मुद्दाको प्रसङ्ग आउँदै गर्दाखेरि धेरै अधिवक्ताहरूलाई मैले भेटेँ। कोही पैसा चाहियो भन्ने, कोही कहाँ हुन्छ मेरो पनि त गर्लफ्रेन्ड होला, फलानु कमजोरी होला, बाहिर ल्याइहाल्छ नि रवि लामिछानेले, सिध्याइहाल्छ नि भन्ने, कोही कहाँ हुन्छ मेरो छोराछोरीको पनि त विदेशी नागरिकता होला, पासपोर्ट होला, केही वकिलहरू त खुद मेरो पनि त त्यस्तै होला नि फेरि भन्ने, कोही चाहिँ होइन रवि लामिछानेसँग त साइबर सेल छ अरे, उसले मेरो मोबाइलको डाटा सब चोरिहाल्छ नि, मेरो त बेइज्जत हुन्छ भन्ने, कुनै पार्टीको टिकट लिएर लड्नुपर्छ भन्छ र। युबराज सफल सबैको लागि महँगो छ। अब जसलाई पनि हराइदिन सक्छ, जसलाई पनि तपाईँ फेरबदल गरिदिन सक्छ। त्यस्तो होइन, युबराज सफलले जसलाई पनि हराउन सक्छ नि।
तपाईँले रवि लामिछानेलाई चुनाव हराउन सक्नुहुन्छ?
यदि युबराज सफललाई हराउन सकेन भने न्याय हराउँछ, कानुन हराउँछ। ठिक छ, जिताउँ त रवि लामिछाने जिताउँ, मलाई के फरक पर्छ? म एउटा व्यक्तिले जितेर र हारेरसँग मतलब भएन, देशले हार्न भएन, कानुनले हार्न परेन। हजार पटक कसैले त्यसैलाई जिताउँछ भन्ने, देउवालाई हजार पटक कसैले जिताए अरे कसैलाई गुनासो छ र?
होइन युबराजजी, तपाईँले निकै फुइँ छोड्नु भयो कि म रवि लामिछानेलाई ठेगान लगाएँ भनेर फुइँ छोड्नुभयो।
होइन,
तपाईँले ठेगान पनि लगाउनु भयो, अदालतबाट ठेगान लगाउनु भयो, गृहमन्त्री पद उहाँको खाइदिनु भयो, ठिक हो, त्यो प्रशासनिक धेरै जेल पनि पुर्याउनु भयो।
हो हो, जेल पनि पुर्याइदिएँ, हो
तर तपाईँले रवि लामिछानेलाई जनताको बिचमा गएर चुनाव हराउन सक्नुहुन्छ?
ठिक छ, म पनि जनताकै बिचमा छु, जनताको बिचमा आएर म हराइदिन्छु, यसमा आपत्ति छैन। एक पटक होला, दुई पटक होला, तिन पटक होला, लडाउँ त लडाइहाल्छु नि म, के छ र?
तपाईँको चितवन क्षेत्र नम्बर 3 मा तपाईँको जफत हुन्छ जमानत 2 मा।
दुई होला, ठिकै छ, त्यो पछिको कुरा हो होइन। हामी यहाँ कसैलाई हराउन भन्दा पनि हामी देशलाई जिताउन आएको हो, न्यायलाई जिताउन आएको, कुनै व्यक्ति विशेषको लडाइँ, कोही व्यक्ति विरुद्धको लडाइँ, आग्रह पूर्वाग्रह होइन। अब समयले हिजो भारतमा कङ्ग्रेस आईको मात्रै बहुमत थियो, भारतीय जनता पार्टी एक दुईजना थिए, त्यो हाम्रै आँखा अगाडि अहिले भारतीय जनता पार्टीको बहुमत छ होइन। कुनै बेलामा माओवादीले नेपालमा चाहिँ बहुमत ल्याएको थियो होइन, कुनै बेला एमाले ल्यायो, काङ्ग्रेसले ल्यायो, देखिएकै छ, भोलि अर्कोको आउला। त्यसले गर्दाखेरि लोकतान्त्रिक प्रक्रियामा चुनावले हार जित गराउँछ, त्यसलाई स्वीकार्नुपर्छ, त्यहाँभन्दा बढी बोलिराख्नु आवश्यक छैन।
साँच्चै तपाईँ रवि लामिछानेसँग चुनाव लड्छु भन्ने सोचाइ छ तपाईँसँग?
होइन, जोसुकैसँग लड्छु नि म, किन रवि लामिछाने मात्रै भने शेरबहादुरको विरुद्धमा लड्न सक्छु म, ओलीका विरुद्धमा लड्न सक्छु, माधवका विरुद्धमा, प्रचण्डको विरुद्धमा, जोसुकैसँग लड्न सक्छु भने किन नसक्ने भने, फाइट खेल्ने हो र भने आउनु न भाइ, हामी लड्न तयार छौँ, युबराज सफल लड्न तयार छ।
होइन, तपाईँको चर्चित पात्र त रवि नै हो नि त, रविसँग सक्नुहुन्छ?
किनभने चुनाव
जनताको माझमा परिचित हुनुभएको छैन क्या तपाईँ, जनताले तपाईँलाई चिनेकै छैन।
ठिक छ, चिन्ने दिन आउँछ, चुनाव जित्दैमा राम्रो, हार्दैमा नराम्रो भन्ने कुरा हुन्न। लोकतान्त्रिक प्रक्रियामा जितलाई पनि स्वीकारे जस्तै हारलाई पनि स्वीकार्नुपर्छ, यसमा कुनै आपत्ति छैन। किनभने हरेक दुनियाँका मान्छेहरू एकै पटकमा जित्ने कमै होलान्, पटक पटक हारेर जित्नेहरू पनि छ, इतिहास लेख्नेहरू पनि छन्। त्यसैले गर्दाखेरि कसले जित्यो कसले हार्छ भन्ने कुरा होइन, व्यवस्थाले हार्न भएन, संविधानले हार्न हुन्न, देशले हार्न हुन्न, त्यति कुरा हो। युबराज सफलले चुनाव जित्नु र हार्नुमा रवि लामिछानेको जस्तो रवि लामिछाने जित्दाखेरि चाहिँ सारा राम्रो, हार्दा राजनैतिक प्रतिशोध भन्ने युबराज सफलको छैन। लोकतान्त्रिक प्रक्रियामा छिरेपछि चुनावमा गएपछि हार र जितलाई चाहिँ तपाईँले सहजताका साथ लिन सक्नुपर्छ। अब मैले जित्दाखेरि चाहिँ यहाँ नेपाली जनता महान हुने, निर्वाचन क्षेत्रका जनताहरू महान हुने, मतदाताहरू, मैले हार्दा चाहिँ म माथि राजनैतिक प्रतिशोध भयो, मलाई लखेटे, हराए, षड्यन्त्र गरे, त्यो म भन्दैन। हार र जितलाई स्वीकार्न सक्नुपर्छ, त्यो युबराज सफलको स्वीकार्ने ल्याकत छ, त्यही हो।
नखु कारागार जानु पऱ्यो तपाईँ खुसुक्क रविजीलाई भेट्न।
म गएको छैन कुनै कैदी सैदीलाई भेट्न, म गएको छैन। अब कैदी सैदीका बारेमा खासै कुराकानी पनि गर्दिनँ, किनभने एउटा राज्यले त कैदी भइस् भनेर कैदमा राखेको व्यक्तिलाई घरि के कुरा गर्छ, घरि के कुरा गरिरहेको छ, जहिले पनि रवि लामिछाने भनेर चाहिँ ठोकिन आएको छ। तपाईँ विदेशतिर चाहिँ कुन देशमा हो, यदि कोही व्यक्तिले चाहिँ पैसा तिरेको छैन भने मरेको लासलाई पनि ड्याङ ड्याङ हाने जस्तो जेलमा भएको एउटा कैदीलाई कति खेद्नु मलाई झ्याउ लागिसक्यो क्या।
अब रविलाई नखेद्ने,
कैदीहरूका बारेमा प्रश्नै नगर्नुहोस्।
अब रविलाई नखेद्ने तपाईँले?
होइन, किन खेद्नु भने बिचरा चाहिँ जेलमा भएको कैदीलाई चाहिँ किन खेद्ने भने के को लागि खेद्ने हो र? तिनको नागरिकता थिएन, नेपाली नागरिक बनाइदिइहालेँ होइन। तिनलाई चाहिँ अब मैले सहकारी ठगेकै होइन भन्थे, अदालतले हो भनेर जेलमा ठेलिदिइहालौँ होइन। अनि तिनको चाहिँ अब के विषयमा गर्नु छ त? अब अदालतले गर्छ, अदालतलाई गर्न देऊ न। मै न्यायाधीश बन्ने भए अब म अदालतमा किन जानु? त्यसले गर्दाखेरि कैदीहरूका बारेमा अब
अदालतले उहाँलाई छुट्यो भने युबराज सफल मिल्न जान्छ रविसँग? अँगालो हाल्न जाने तपाईँको त भिनाजु हो उहाँ।
होइन, रवि रवि लामिछाने यदि अदालतबाट क्लिन चिट पाए, तिनटै लेभलबाट संशोधन पुनरावलोकनमा जाँदाखेरि पनि उनी चाहिँ निर्दोष भयो भने ती व्यक्तिलाई चाहिँ साथ दिनुपर्छ। किनभने अब 14 वर्ष हामीले के अरे धर्म ढकालको ज्यान मारा केसमा बस्या ओली, ज्यान मारा केसमा जेल बस्या भनेर आयो 14 वर्ष। अनि तिनले राजनीति गरेर प्रधानमन्त्री बन्नुहुन्छ भने अनि रवि लामिछानेले हुन नपर्ने कारण के छ त? त्यसले गर्दाखेरि उनी सारा संसार मुद्दाबाट क्लिन चिट पाएर आउँछन् भने रवि लामिछानेलाई प्रधानमन्त्रीमा सिफारिस युबराज सफलले गर्छ।
होइन, तपाईँ कसरी फेरिनुभयो रविका पक्षमा?
म फेरिएको, म तपाईँहरूलाई के लाग्छ?
रविको एकाएक गुणगान गाउन थाल्नुभयो तपाईँले।
तपाईँहरू जस्तो मान्छेहरू जबरजस्ती युबराज सफल चाहिँ रविको दुश्मन हो भनेर प्रचार गर्ने मिडिया हो। म त आज उसलाई नागरिकता दिनुपर्छ भन्ने मान्छे हो। ऊमाथि लागेका ब्लेमहरूलाई चाहिँ सही ठाउँमा अदालतमा पुर्याएर चाहिँ गल्ती गरे जेल हाल, नगरे छोड्नुपर्छ भन्ने मान्छे हो। मैले कुन चाहिँ अमुक शक्ति कहाँ, अदृश्य शक्ति कहाँ लगेर रविको फाइल राखेको छु र? अनि यत्रा नेताहरूले गल्ती गर्दाखेरि उनीहरूले राजनीति गर्न हुन्छ, अनि रवि लामिछाने राजनीतिमा लाग्नै नहुने, उसले गर्नै नहुने भन्ने त होइन नि त। अब उहाँलाई अदालतले क्लिन चिट दिनु पर्यो।
अदालतको विषय एकातिर भयो, दलहरूले नि कङ्ग्रेस एमाले अलिअलि प्रतिशोध ल्याएको हो भन्ने कुरा तपाईँले नि मान्न थाल्नुभयो।
होइन होइन, प्रतिशोध, मैले प्रतिशोध विषय भने होइन, एउटा व्यक्तिलाई तपाईँको अदालतमा मुद्दा दर्ता हुन्छ, प्रहरीमा जाहेर दर्ता हुन्छ, सरकारी वकिलले चाहिँ अदालतमा पेस गर्छ, अदालतले पक्राउ पुर्जी दिन्छ, अदालतले पक्राउ पुर्जी दिएपछि त्यो व्यक्तिलाई पक्रिन्छ, त्यो व्यक्तिलाई बयान लिन्छ, त्यसको थुन्चेक बहस हुन्छ।
त्यसो भए
जिल्ला लेभलको अदालतले चाहिँ तपाईँलाई 1.25 करोड धरौटी, 65 करोड के अरे लाख धरौटी होइन, 55 लाख धरौटी ल्याउनुहोस्, तपाईँ घर गएर बस्नुहोस् भनेर जिल्ला तहको अदालतले उहाँलाई छोडिदिन्छ। उहाँ चाहिँ गरेर चाहिँ मलाई उ गर्ने भनेर उहाँले फाइफाइ गर्नुहुन्छ, अदालतमा गएर न्यु खोज्नुहुन्छ उहाँ, त मलाई चाहिँ बिना चाहिँ धरौटी छोड्नुपर्छ भनेर सिँगौरी खेलेर चाहिँ उहाँ यसरी त्यो के अरे चाहिँ हान्ने गोरु जस्तो गरेर उहाँ जानुहुन्छ। हेर्नुहोस्, गइसकेपछि उच्चले भनौँ तँलाई त भित्रै हाल्ने मान्छे हो, जिल्लाले किन छोड्यो भनेर उच्चले उहाँलाई जेलमा हालिदियो। रोइ कराइ गर्दै उहाँ फेरि सर्वोच्च जानुभयो। सर्वोच्चले तँलाई त आजीवन हाल्नुपर्ने मान्छे हो भने चाहिँ मुख्य योजनाकारै तै हो, मास्टर माइन्डै तै हो भनेर सर्वोच्चले बोलेको छ हो। त्यसले गर्दाखेरि चाहिँ रवि लामिछानेलाई अदालतले नै उहाँलाई चाहिँ जेल पठाएको हुनाले मैले अदालतले निर्दोष भन्यो भने हामीलाई आपत्ति छैन। त्यसैले यसलाई राजनैतिक प्रतिशोध भन्न मिल्दैन। कुनै पनि पार्टीको नेताले लगेर खोरमा हालिदिएको, कुनै पनि पार्टीको नेताले उसलाई नजरबन्दमा राखेको, सुन्नु न, उसलाई तपाईँको चाहिँ नजरबन्दमा राखेको पनि होइन, उसको पार्टीको गतिविधि गर्न रोकेको पनि होइन, आङसाङ सूची जस्तो थुनेर राखेको हो र सेनाले चाहिँ पार्टी बन्द गरेर चाहिँ राखेको अवस्था होइन।
तपाईँले लगेर जेल हालेको।
कानुनी प्रक्रियामा उहाँ जानुभयो, उहाँलाई सुरुमा तपाईँ जानुहोस्, धरोटीमा निस्किनुहोस्, तपाईँको प्रमाण नष्ट गर्ने सम्भावना देखिएन, तपाईँ जतिको मान्छे भाग्नुहुन्न भनेर अदालतले उहाँलाई घरमा जानुहोस् भनेर पठायो। बुरुक्क उफ्रेर हो गरेर चाहिँ सिँगौरी खेलेर उहाँ हिँड्नुभयो। त्यसको नतिजा आज भएको हो। त्यसले गर्दाखेरि उहाँमाथि राजनैतिक प्रतिशोध भएको होइन। रवि लामिछानेले गरेका कारबाही ठिक छ, राजनैतिक प्रतिशोध होइन। धनराज गुरुङ र तपाईँको ऋषिकेश पोखरेल जस्ता मान्छेलाई चाहिँ बचाउनु चाहिँ फेरि यो चाहिँ राजनैतिक स्वार्थ मिलेको हो, यसको विरोध गर्छु म। तत्काल धनराज र चाहिँ तपाईँको चाहिँ ऋषिकेश पोखरेललाई पनि सहकारी काण्डमा जेलमा हाल्नको लागि म चाहिँ अनुरोध गर्छु, नेपाल पुलिसलाई भन्छु। त्यसैले रविलाई गरेको कारबाही ठिक छ, रविलाई गरे जस्तै कारबाही पनि यिनीहरूलाई गर्नुपर्छ। मेरो माग चाहिँ यो छ।
रवि क्लिन चिट पाएर आयो भने तपाईँ फुलमाला लिएर जाने,
प्रधानमन्त्रीको उम्मेदवार युबराज सफलले बनाउँछ, ल यसमा ढुक्क हुनुहोस् तपाईँ।
रविलाई प्रधानमन्त्रीको उम्मेदवार तपाईँ।
एकदम युबराज सफल बनाउँछ, किनभने हामी राम्रो काम गर्ने मान्छे हो होइन। अब अदालतले त निर्दोष भन्यो भने त्यसलाई चाहिँ अनि फसाउनुपर्छ भन्ने हो र? अदालतले भनेको कुरो त सबैले मान्नु पऱ्यो त। अदालत भने के हो त? त्यसैले गर्दाखेरि तपाईँलाई लाग्ला ए रवि लामिछाने कत्रो दोष भने, न रवि लामिछानेलाई नभेटे आजसम्म मैले, न चिनेको, न देखेको, न भेटेको
चिनेको त छ, तपाईँको भिनाजु पर्नुहुन्छ उहाँले, तपाईँले भनेको होइन।
होइन। त्यो व्यक्तिगत छैन पनि अब मैले भनेको छैन, उसलाई थाहा छैन नि त। न हाम्रो कुनै लेनदेन, न उसले मेरो गर्लफ्रेन्ड उडाएको, न मैले उसको गर्लफ्रेन्ड उडाएको, केही पनि लेनदेनै छैन, भेटघाटै छैन, एउटा कानुनी कुरो। तर रवि लामिछानेका झोले भिजिलान्तेहरूले चाहिँ यो खालको हाउगुजी ल्याएका हुन्। अब मलाई रवि लामिछानेले केही व्यक्तिगत रूपमा भनेको पनि छैन, मैले पनि उसलाई केही भनेको छैन, हाम्रो विवाद पनि छैन, लफडा पनि छैन, मित्रता पनि छैन, एउटा कानुनी लडाइँ त हो। मैले हालेको मुद्दाले उसले नागरिकता पायो भनिसकेपछि मलाई त बाउ भन्नुपर्ने हो खासमा चाहिँ।
त्यसो भए तपाईँ प्रधानमन्त्रीको उम्मेदवार बनाउनुहुन्छ रविलाई, क्लिन चिट पाउनुभयो भने
जेलबाट क्लिन चिट पाएर आउनुभयो भने उहाँलाई चाहिँ युबराज सफलले प्रधानमन्त्रीको उम्मेदवार बनाउँछ र प्रधानमन्त्री पनि बनाउँछ। ढुक्क हुनुहोस्।
प्रधानमन्त्री बनाउनुहुन्छ, निर्वाचनमा प्रचारमा जानुहुन्छ झन्डा बोकेर रविजीको।
किन नजाने, किन नजाने, किन नजाने? हामी यो देशलाई माया गर्छु भनेर आएको कोही मान्छे छ, विधि र विधानलाई फलो गर्छ भने त्यो व्यक्तिलाई हामी सपोर्ट गर्छौँ। तर विधि र विधानभन्दा बाहिर जाने, पद्धतिभन्दा बाहिर जाने, हावा कुरा गर्ने, पागल बौला कुरा गर्ने, असंवैधानिक काम गर्ने, त्यस्ताहरूलाई चाहिँ फेरि युबराज सफलले सिद्ध्याउँछ।
अदालतले क्लिन चिट दियो भने तिनटै लेभलबाट पुनर्लोकनमा जाँदाखेरि पनि रवि निर्दोष हो भनेर सर्वोच्चले भन्यो भने युबराज सफलले आजको भोलि तिनलाई काँधमा बोकेर हिँड्छ। यसमा कुनै पनि डाउट छैन। व्यक्तिसँगको लडाइँ होइन यो, हामी प्रवृत्तिको विरुद्धमा हो। कोही व्यक्ति क्लिन चिट भएर आउँछ भने त्यसलाई सबैले एक्सेप्ट गर्नुपर्छ, अगाडि बढाउनु।
साँच्चै भिनाजु हो रवि लामिछाने तपाईँको?
खै अब पौडेलको छोरी बिहे गरेको हिसाबले मेरो भिनाजु पर्छ कि भन्दै अब मैले, अरू त्यहाँभन्दा बढी मलाई थाहा छैन, केही पनि छैन, केही छैन, न लेनदेन न केही पनि
अरू नान लातो नातापाता निकितासँग तपाईँको चिनजान छैन?
छैन, भेटघाट छैन, चिनजान छैन, त्यही हो।
अस्ति नै तपाईँले दिदी हो मेरो भन्नुभयो नि त, डियर दिदी भनेर भन्नुभयो।
ठिकै छ। अब दिदी के गर्नु, अब तिम्रो पोइ गतिलो परेन, पोइ गतिलो नपरेपछि दिदीको आँसु झर्छन्, के गर्ने अब? पोइ गतिलो परेन दिदीको, दिदी रुन्छन्, आँसु झार्छन्।
जस्तो अस्ति पनि उहाँ यो अदालती बयानमा रवि अदालत र बयान रवि लामिछाने पर्यायवाची जस्तो अहिले भएको छ नेपाली राजनीतिमा।
हो हो
जेनजी आन्दोलन भयो, गोली चलाउने केपी शर्मा ओली, रमेश लेखकहरू बयान दिन जान नपर्ने युबराज सफलजी अहिलेसम्म आयोग गएको छैन।
अँ अँ
एकजना जेलमा हिरासतमा बसेको ऊ आफै एक किसिमले भन्यो भने पीडामै भएको मान्छे हो। अघि तपाईँले भनिसक्नुभयो हिरासतमा भएको मान्छेको के धेरै कुराकानी गर्नु, किन लखेट्नु भनेर भनेको मान्छे फेरि सिंहदरबारमा बयान दिन 8-8 घन्टा बयान दिनुपर्ने स्थिति आयो।
अँ
होइन, यो देशमा लखेट्नु पर्ने मान्छे रवि मात्रै हो युबराजजी, तपाईँहरू यसको बारे केही नबोल्ने?
अब एउटा कुरा के भन्छु भने केपी ओलीसहित सुशीला कार्की, गौरीबहादुर कार्की, रमेश लेखक, आइजिपी, गृह सचिव, एआइजी, डिआइजी सबैका विरुद्धमा, सुदन बालेनहरू सहितका विरुद्धमा पनि मैले जाहेरी हुलाकबाट हालेर दर्ता भएको छ। जेन्जीको सरकार भन्छ, जेन्जीलाई नै गोली लागेको मान्छेलाई पक्राउ जारी गर्छ, जेलमा हाल्छ, होइन? यो कसको सरकार भन्ने कुरा? जेन्जीको भन्दा जेन्जीको माग पुरा गर्नु पर्थ्यो होला, सुशासन कायम गर्ने, 5 दिनमा भ्रष्टाचार अन्त्य गर्छ भने सुशीला कार्की के खाएर बोलेकी थिइन्, अहिले के खाँदैछिन् तिनी? मलाई दुःख लागेको कुरा होइन। त्यसैले गर्दाखेरि अब रवि लामिछाने सहितका व्यक्तिहरूलाई बयानको लागि बोलाइयो। यो मैले जाहेरी हालेको विषय पुलिसले पक्राउ पुर्जी ल्याएर भित्र हाल्नुपर्ने ठाउँमा हालेन, त्यसमा मेरो खेद प्रकट छ। योभन्दा बढी भन्न सक्ने मेरो औकात छैन, किनभने हुलाकबाट मेरो जाहेरी दर्ता भयो, पुलिसले अगाडि बढाउने त्यो पुलिसलाई भन्ने हो नि त।
त्यही त, तपाईँले हालेको जाहेरी हालेको मान्छे आज नदिने, तपाईँले नहाले पनि यो देशको प्रधानमन्त्री भएको नाताले, सारा मान्छेले भनेको नाताले केपीलाई कारवाही हुनुपर्छ, बयान हुनुपर्छ भन्ने माग छ, उहाँलाई नलिने, रवि लामिछानेलाई मात्रै लिने।
म तपाईँलाई भने, तपाईँलाई मैले के भने रवि लामिछानेमाथि अहिले जेलमा चाहिँ जेल तोडेर निस्केको, तोडाएर दबाब, करकाप, डर त्रास लाएर भिड प्रयोग गरेर रवि लामिछाने निकालेको एक नम्बर। दोस्रो, रवि लामिछाने निस्केको 1.5 घन्टा पछाडि मात्रै पत्र बनाएको भन्ने कुराहरू पनि आएको छ। र रवि लामिछानेले जेलबाट निस्किँदाखेरि मैले यो पत्रको आधारमा निस्क्यौँ भन्नुभएको छ, त्यो पत्र फेक छ, त्यसको छानबिन सरकारी कागजात कृत्य मुद्दाहरू आकर्षित हुन्छ। अनि उहाँ निस्किसकेपछि मात्र देशभरका कैदीहरू जेल बाहिर निस्केका छन्, ती कैदीहरूले हतियार चलाएका छन्, मान्छे मारेका छन्, आगजनी गरेका छन्, बाहिर निस्केकाले पनि कति क्रिमिनल केस गरिसकेका छन्। त्यो कैदीहरू भगाउने र कैद मुक्त गर्न र जेल तोड्नमा चाहिँ रवि लामिछानेको भूमिका भएको, कयौँ हतियारहरू हराएको, दुनियाँ कामहरू आपराधिक कामहरू भएको केसमा चाहिँ रवि लामिछानेको संलग्नता देखिएकोले यो के हो भनेर सोध्नको लागि रवि लामिछानेलाई चाहिँ बयान लिएको हो छानबिन समितिले। अब केपी ओली किन गएनन् भन्दाखेरि चाहिँ यो जाबो एउटा चाहिँ निम्छरो एउटा गौरीबहादुर कार्की भन्ने, यसले 12-15वटा अहिलेसम्म आयोग बनाएर छानबिन समितिको प्रमुख भयो, यसले बनाएको एउटा चाहिँ छानबिन लागू भएको छैन, एउटा प्रतिवेदन बाहिर आएको छैन। यस्ता फटा गुहारहरूलाई चाहिँ छानबिन समितिको प्रमुख बनाएको छ। अनि गोली हानेछ पुलिसले, हाने भने अथवा कसले हान्यो, फिल्डमा गोली हानेछ, फिल्डमा मान्छे मरेका छन्, हेर्नुहोस्, निर्दोष जनताको ज्यान मरेका छन्। अब गोली हान्नेलाई कारवाही गर्नुपर्छ, मार्नेलाई कारवाही गर्नुपर्छ, तर स्कुल हिँडेको विद्यार्थीलाई, युवालाई आन्दोलनमा ल्याउने मान्छे को त? त्यसलाई गोली हान्न पर्छ कि पर्दैन? त्यो चाहिँ अँधेरो कोठामा लुसिफर भएर बस्ने। अनि त्यो निर्दोष विद्यार्थीलाई, झोला बोकेको मान्छेलाई, ड्रेस लगाएको मान्छेलाई, किताब बोकेको मान्छेलाई आन्दोलनमा कसले ल्यायो त्यसलाई पनि गोली हान्ने कि नहान्ने? त्यसपछि तपाईँको चाहिँ छानबिन गर्नु पर्यो। अब गोली हानेर मान्छे ढलेको छ बानेश्वरमा, अनि बालुवाटारमा बसेको, सिंहदरबारमा बसेको मान्छेलाई प्रधानमन्त्री र चाहिँ गृहमन्त्रीलाई जेल हाल्ने, जेल हाल्ने, ल ठिक छ जेल हाल्ने, मैले जाहेरी त तपाईँको चाहिँ दर्ता गरेको छु हुलाकबाट। यदि जेन्जीको सरकार यो थियो भने यसले केपी ओलीलाई चाहिँ पक्राउ पुर्जी जारी गर्नु पर्दैन थियो त। रमेश लेखकलाई, सिडिओलाई, एसएसपीलाई यसले चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी गर्नु पर्थ्यो, किन गरेन भन्दाखेरि अब तपाईँलाई एउटा कुरा भनिदिन्छु, म फौजदारी कसुरको थोरै एउटा विद्यार्थी भएको नाताले कुनै पनि व्यक्तिका विरुद्धमा जब जाहेरी पर्छ त्यो जाहेरी दर्ता हुने नहुने हेर्ने अधिकार प्रहरीलाई छ। यदि त्यो जाहेरी दर्ता भएन भने तपाईँको चाहिँ अब उसमा माथिल्लो निकाय प्रहरीमा जानु पऱ्यो, त्यसपछि गृह मन्त्रालयमा जानु पऱ्यो, सरकारी वकिलमा जानु पऱ्यो, केही भएन भने हुलाकबाट जाने हो। मैले त्यहीँ गएर जाहेरी दिँदाखेरि पुलिसले मेरो जाहेरी दर्ता गरेन र हुलाकबाट मैले दर्ता गरेँ। जाहेरी दर्ता गरिसकेपछि तपाईँको प्रहरीले पक्राउ अनुमतिको लागि चाहिँ अदालतमा लिएर जानुपर्ने हुन्छ। अदालतले पक्राउ अनुमति दिएपछि पक्राउ पुर्जी प्रहरीले जारी गर्छ, अदालतले जारी गर्ने होइन। अदालतबाट अनुमति लिएर पुलिसले पक्राउ पर्जी जारी गर्छ र त्यो पक्राउ पुर्जी ल्याएपछि बल्ल व्यक्तिलाई पक्राउ गर्ने, पक्राउ गरेर अनुसन्धान गर्ने अनि सरकारी वकिल हुँदै अदालतमा पेस गर्ने प्रक्रिया हुन्छ। अब केपी ओलीलाई के मानेमा चाहिँ सम्भव हुन्छ त? त्यसैले गर्दाखेरि पहिला पक्राउ पुर्जी निकाल्न मेरो चुनौती छ।
भनेको तपाईँको निष्कर्ष के हो भने स्टुडेन्टहरूलाई विद्यार्थी ड्रेसमा आऊ भनेर आन्दोलनमा आह्वान गर्नेहरू, तपाईँले त्यसलाई संज्ञानात्मक हिसाबले भन्नुभयो, लुसिफर भनेर भन्नुभयो।
लुसिफरहरू, बालेन लुसिफर, सुदन गुरुङहरू, टिओबीका मान्छेहरू, यिनीहरूले चाहिँ विद्यार्थीलाई हो।
कसलाई भन्नुभयो लुसिफर? बालेन शाह लुसिफर हो?
अरू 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 कुरा नहुन, धेरै काम छ, मसँग टाइम पनि छैन। त्यसैले गर्दाखेरि जसले ल्यायो हो त, सुन्नु न, जसले त्यो विद्यार्थीलाई ल्याएको छ एक नम्बर त्यसलाई पनि कारवाही गरौँ।
होइन, बालेन शाह लुसिफर हो युवराजजी?
अनि फिल्डमा गोली चलाएको छ, त्यो प्रहरीले गोली चलायो, अरू घुसपेटले चलायो, जाउँ
बालेन शाहलाई यो कारवाही गर्न सक्छ यो सरकारले?
होइन, ठिक छ, युवराज सफलले गर्छ। अहिले यो मैले भने नि बालेनको कुरा अहिले नगरौँ न, होइन, त्यस होइन ठिक छ।
होइन, गरौँ न, तपाईँले विषय ल्याउनु, प्रसङ्ग ल्याउनु भयो।
मेरो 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 कुरा सुन्नु, त्यसले मेरो कुरा सुन्नु न त, मेरो कुरा सुन्नु न, त्यो जवाब किन दिने मैले लुसिफरको बारेमा?
बालेन शाहलाई कसरी लुसिफर भन्नुभयो तपाईँले?
कुनै दिन म पत्रकार सम्मेलन गरौँला नि।
बालेन कसरी लुसिफर हो?
एउटा ल्याइते काइतेहरूको विषय मैले किन कुरा गर्ने?
चरित्र हत्या गर्न पाइन्छ?
यो कुरा अहिले नगर्नुहोस्। म उठ्यो, म उठेर उसलाई ऊ गरेर मुद्दा हालोस् न त।
चरित्र हत्या गर्न पाइन्छ युवराजजी?
तपाईँ को त? ठेकदार हो, उसको प्रवक्ता हो तपाईँ, उसले गरेर मुद्दा हाल्छ।
होइन, बालेन शाहलाई जबरजस्ती लुसिफर भन्न कसरी पाइन्छ त?
मसँग टाइम छैन, त्यो कुरा नगर्नुहोस्। लुसिफर लुसिफर हो, मलाई अरू कुरा मतलब छैन।
तपाईँलाई जे पनि भनिदिएर तपाईँले मान्नुहुन्छ?
होइन भने हुन्छ त, प्रमाण ल्याएर जेल हाल, म जान तयार छु। मेरो कुरा सुन्नु न, म इम्पोर्टेन्ट कुरा गर्दैछु। अनि बालन शाह र केपी ओलीको जुङ्गाको लडाइँको बिचमा चाहिँ जेनजी आन्दोलन घुसपेट गरियो हो। अब गोली चलायो फिल्डमा, मान्छे मरेछ फिल्डमा, त्यो कसले गोली हान्यो, प्रहरी अफिसर को थियो के थियो केही मतलब छैन। अनि केपी र रमेश लेखकलाई कारवाही गर्ने भन्ने, अनि सबै ध्यान उता आकर्षण गरिदिने, के गरी भोलि समायो भने पनि अदालतमा गयो श्रीमान, अनि म प्रधानमन्त्री हो, प्रधानमन्त्रीले चाहिँ गोली हान्नु भन्ने आदेश दिने कहाँ छ? गोली चलाउने आदेश त सिडिओले दिन्छ भनेर बकाइदा कानुनमा लेखेपछि अनि रमेश लेखक र केपी ओली त हिरो हुने भयो नि त। त्यसपछि अनि सक्यो। त्यसले गर्दाखेरि फिल्डमा अनुसन्धान गरो सूक्ष्म तरिकाले भने ट्यापिन र गजेडीहरू लुसिफरका मान्छे फस्छन्। त्यही भएर तलको अनुसन्धान नहोस्, माथि माथि केपीहरूलाई भन्ने मान्छेलाई यी केपीलाई हामीले थुन्यौँ है, हामीले समायौँ भन्ने, तलको निर्दोष दोषी मान्छे त बच्ने भयो नि त।